हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो सपना भनेको के हो? हामी आफ्नो देशमा बस्न पाऊँ खुसीका साथ, हामी आफ्नो देशमा रमाउन पाऊँ, मलाई गर्व लाग्छ म नेपाली हुँ भन्न पाऊँ, त्यसमा खुसी छ नि। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा, नछुटाउनु होला। अनि साँच्ची आज 8 तारिक के अरे हाम्रो नेपालमा जेनजेडले आन्दोलन प्रोटेस्ट गर्ने भनेको छ। त त्यो कुरामा चाहिँ मलाई सही लाग्छ कि, किनभने आम नेपालीहरू चाहिँ विदेशमा जाने, अर्काको देशमा कुल्ली लेबर हैन, अब के हुन्छ अर्काको देशमा गएर जे होस् अब अर्काको देशको हरुवा भनौँ न बन्ने। अनि हाम्रो देशको अनि पोलिटिसियनहरू चाहिँ छोराछोरीहरू चाहिँ फरेन रे, हाम्रो लागि परदेश, उनीहरूको लागि फरेन, हाम्रो लागि कर्मभूमि, उनीहरूको लागि हनीमुन भिजिट, उनीहरूको लागि पैसा उडाउने ठाउँ, हाम्रो लागि चाहिँ पैसा कमाउने ठाउँ। अनि अर्को कुरो नबुझेको कुरो के हो भने जब कि सोसल मिडिया जति जम्मै बन्द भयो हैन, अब भ्रष्टाचार कसले थाहा पाउनु के? यसो विचार गर्नुहोस् न तपाईँहरू नै। जुन कि पहिला त्यही सोसल मिडियाबाट नै सबै कुरो थाहा हुन्थ्यो भने अब त सोसल मिडिया नै नभएपछि त कसले थाहा पाउनु, कसरी थाहा पाउनु? अब फेरि हाम्रो पात्रो पनि बन्द गर्न लागेको छ। अनि जब कि यो सामाजिक सञ्जाल यताउता हैन, अब संसार कहाँबाट कहाँ पुगिसक्यो, अब उनीहरूको एक्सपोज नहोस् भनेर घरि के हटाएको छ, घरि के हटाएको छ, घरि केमा बन्द गरेको छ, घरि केमा बन्द गरेको छ। It's time to wake up. यो समय चाहिँ अब जाग्ने समय हो के सबैजनाको। अब पनि चुप लाग्यो भने सकिन्छ के, हामी नेपाली भनेर नै रहँदैन के। अब 30 बिलियन नेपाली रुपिज हैन जापानबाट लोन लिने रे। अब भित्रभित्रै यो जम्मै चिज नभएपछि, सामाजिक सञ्जालै नभएपछि एयरपोर्टबाट जेसुकै छिरोस् न, कसलाई थाहा पाउनु, कसले थाहा पाउँछ र? अनि पछि फेरि त्यही हाम्रो त्यो के अरे सङ्कटकालको बेलामा माओवादीको युगमा पुग्छ हामी, रेडियो, अनि रेडियो बोक्ने हिँड्ने। अनि यस्तो यस्तो चोरहरूले देश चलाएको छ, अनि कहाँबाट उँभो लाग्छ के? अब भन्नुपर्दा त हैन, अब खासमा हामी नै मूर्ख हो कि, हाम्रो प्रत्यक्ष आँखाले देखिरहेको छ हैन के हुँदैछ, के भइरहेछ, के हुनेवाला छ भनेर, तर पनि अझै पनि एमाले, काङ्ग्रेस, माओवादी भनेर हामी हिँड्छौँ के। जब यो चुनाव आउने बेलामा मासु भात र अलिकति रक्सी अनि होटेलमा एक दुई दिन रिजर्भ गरेपछि उसले त्यो खाने मान्छेले लग पर्छ के, त्यो यसमा चाहिँ भोट ल्याउनुपर्छ है, यसले चाहिँ खुवाउँदो रहेछ भन्नेमा। किनभने अझै पनि अब त यत्रो समय हेरेन र हामीले, यत्रो समय दिएन र, कोही 5 चोटि प्रधानमन्त्री भएको छ, कोही 6 चोटि प्रधानमन्त्री भएको छ, कोही 7 चोटि भएको छ, कोही 3 चोटि भएको छ। के गर्यो? हेऱ्यो नि त, हेर्न त हामीले यत्रो वर्ष।
के गर्यो? राजाको पालको त्यो जम्मै कारखानाहरू सबै बन्द गरेर इन्डियाबाट आयात गर्नु परेछ। जस्तै हेरौँ, चिनी फ्याक्ट्री, टायर उद्योग, सिमेन्ट उद्योग, स्टिल फ्याक्ट्रीहरू कहाँ गयो त्यो जम्मै राजाको पालको उद्योगहरू? छैन। बस छ त के छ, खिया लागेर बसेको त्यो फलामहरू मात्र छ के। अनि यिनीहरूले हाम्रै आँखै अगाडि, सबैको जनताकै आँखै अगाडि, जनतालाई थाहा हुने गरेर, थाहा भई गरेर सबै चिज बेचेको छ, सबै चिज गरेको छ। तर पनि हामी अझै पनि यिनीहरूकै पछि लाग्नु चाहिँ यो स्वाभाविक कुरो चाहिँ होइन है। मलाई त्यस्तो लाग्छ। किनभने अब अस्तिको प्रोटेस्ट हेरौँ न, त्यहाँ इन्डोनेसियाको संसदहरूलाई अबदेखि महिनाको रासन पानी 4 लाख रे, त्यस्तो नि कहिले हुन्छ? जुन हाम्रो देशमा के छ, 50,000लाई, 20,000, 22,000लाई एकजना नेता छ। अब यस्तै हो भने घरैपछि एउटा सरकारी कर्मचारी हुन्छ हौ नेपालमा। त्यही भएर समयमा सुधार्न बाँकी छ। यो भनेको होइन, अब हेरौँ, जस्तै हेरौँ न, अस्ति भर्खरको कुरो इन्डोनेसियामा भयो होइन, अनि त्यसपछि बङ्गलादेशमा, त्यसपछि श्रीलङ्कामा, अनि त्यसपछि फिलिपिन्समा हुँदैछ नि त, होइन कि? हाम्रो देशको युवाहरू मात्र कति जानु के अर्काको देशमा, अर्काको देश बनाउन, अर्काको देशलाई उबाल्न। मलाई यो भिडियो बनाउँदा पनि यस्तो होइन, बोल्दाखेरि पनि यस्तो रगत उम्लेर आइरहेको छ कि मेरो। फ्रस्ट्रेसन भइसक्यो कि, फ्रस्ट्रेसन भइसक्यो क्या। दुःख नि कति गर्ने के, दुःख नि कति गर्ने अर्काको देशमा, जबकि आफ्नो देशमा आफ्नो बाउआमा नै साथमा नभएपछि अर्काको देशमा गएर त्यो सोचौँ न एकचोटि हामी सबैले मिलेर। अर्काको देशमा गएर दुःख गरेको छ, अर्काको देशमा आएर सुखले त आएको होइन नि त कोही पनि। जम्मै नेपालमा बेरोजगार भएर नै आएको हो। यदि नेपाल पनि होइन करप्ट नभइदिएको भए त हामी आम नेपालीहरू पनि कहाँ अर्काको देशमा गएर हली बन्ने इच्छा हुन्छ त नि हामीलाई पनि। अर्काको देशमा गएर भारी बोक्नु, अर्काको देशमा गएर ड्राइभर बन्नु, अर्काको देशमा गएर कुल्ली बन्नु, अर्काको देशमा गएर कन्स्ट्रक्सनको काम गर्नु, अर्काको देशमा गएर बाकसमा फर्किनु, त्यो हाम्रो मन हो, त्यो हाम्रो इच्छा हो, होइन नि? हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो सपना भनेको के हो? हामी आफ्नो देशमा बस्न पाऊँ खुसीका साथ, हामी आफ्नो देशमा रमाउन पाऊँ, मलाई गर्व लाग्छ म नेपाली हुँ भन्न पाऊँ, त्यसमा खुसी छ नि। हामीले के भनेको छु, अस्तिको दिनसम्म जेसुकै भइरहोस्, गरिरहोस्, हामी यहाँनिर ठिक छु, हामी हाम्रो परिवारलाई जसरी भए नि पालिरहेको छु, हाम्रो हाम्रो परिवारसँग कुरा गर्न पाइरहेको छु। तर त्यो कुरा गर्ने आधारै हटाइदिएपछि त जसको पनि रगत त तातिन्छ नै, होइन? अब यति कुरो चाहिँ गर्नुपर्छ कि नो मोर रेमिटेन्स के। थुपार्नुहोस् पैसा, तपाईँले काम गरेको थुपार्नुहोस्, आफैसँग थुपार्नुहोस्, नपठाउनुहोस् नेपाल पैसा। नेपाल यदि पठाउनु छ भने इन्डियातिर पठाउनुहोस्, इन्डियाबाट अनि भारू साटेर नेपाल जाओस्, नेपालले लगोस्। हुन्डी गर्नुहोस्। किन रेमिटेन्स गर्नु?
जब कि रेमिटेन्सले नै आधी धानेको छ भने अनि त्यो रेमिटेन्स गर्ने छोराछोरीहरूलाई बाउआमासँग किन कुरा गर्नलाई बाध्य त्यो बन्द बनाउनु? यो मेरो मात्र फ्रस्ट्रेसन होइन होला क्या, यो आम जनताकै होइन, 90% विदेशमा भएको नेपालीको समस्या बनेको छ कि अहिले। हामीले त कसलाई के गरिदिएको छ र? चुनाव आएछ, नेपाल गएर भोट हालिदिएको छ, चुनाव आएछ, नेपाल गएर भोट गरिदिएको छ, नेपाल गएर जिताइदिएको छ, गरोस्, राम्रो काम गरोस् भनेर। तर पनि जुन आए पनि त्यही रहेछ के, कानै चिरेको भन्छ नि, जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा उखान छ नि, त्यही हो के। यो मुला पोलिटिसियनहरू जो आए पनि के, जो आए पनि मुखले मात्र हो के, होइन। फ्रस्ट्रेसन त यति धेरै भइरहेछ कि अब भन्यो भने अलिकति बढी कुरा गरे जस्तो हुन्छ होइन। इन्डोनेसियामा भएको त्यो घटनाभन्दा 4 गुणा घटना घटाउनुपर्छ कि नेपालको यो पुरै पोलिटिसियनहरूको घरतिर यताउता सबैमा के, किनकि सचेत होस् न, ओहो अब चाहिँ हामी सतर्क हुनुपर्छ है, अब चाहिँ हामीले गर्नुपर्छ है भन्ने त्यो हुनुपर्छ के। जो आए पनि त्यस्तै, जो आए पनि त्यस्तै, जो आए पनि त्यस्तै। एकजना त गतिलो आओस् न यार। आउनेवाला 84को चुनावमा होइन, बरु आम नेपाली नै के भोट नदिउँ न, भोट हाल्ने नजाउँ न, जेसुकै गरिरहोस्। यो समय चाहिँ पोलिटिसियनको समय होइन, यो समय मलाई ठिक लाग्छ राजा नै आउनुपर्छ के अब देशमा। आछ ए वर्षैपछि अर्बौँ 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 लोन लिग्याखा, ऋण लिग्याखा अर्काको देशसँग, भोलि त्यो लोन तिर्ने कसरी तिर्छ कि त्यो लोन? त्यो हामीसँगै उठाउने होइन, अझै हामीलाई नै बल होइन, हामी आमलाई नै होइन। हामी विदेशिनु परेकै त्यही कारणले होइन। अब त दिमागमा गु होइन कि, अब त दिमागमा त्यो गु हटाउनु पऱ्यो के, त्यो दिमागमा जहिले गु हाल्ने होइन के। 1 वर्ष हुन्छ गु, 2 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, 5 वर्ष हुन्छ, ओहो यो सरकारले चाहिँ गरेन, अर्को सार्नुपर्छ है। छैन कि हाम्रो दिमागमा त्यो नै छैन। हाम्रो दिमागमा त हो यो आयो भने मैले चाहिँ यस्तो गर्न पाउँछ, यो आयो भने मैले चाहिँ यस्तो गर्नु पाउँछ है, यो आयो भने चाहिँ मेरो पावर हुन्छ, त्यही मात्र छ के। अनि पावरको पछि लाग्यो, कुद्यो। अरे यार एकचोटि सोचौँ न हौ, सोचौँ, सबैजनाले सोचौँ। सोचेर मात्र हुँदैन कि अब। अनि भोट हाल्ने बेला त्यही ताल। यसरी चल्दैन हो अब, अब एकदम गाह्रो हुन्छ हो। पावर हुनेहरू चाहिँ जे गर्दा नि हुन्छ, उनीहरूलाई चाहिँ केही हुँदैन, उनीहरूलाई केही लाग्दैन। त्यत्रो मान्छे मारेको जिम्मा लिन्छु भन्दा पनि छैन। त्यो पावर हुनेहरू त्यो करप्सनमा समाउँदाखेरि पनि उल्टै बाइज्जत, एउटा पार्टीबाट अर्को पार्टीमा फेरिँदाखेरि पनि बाइज्जत, अझ कति करोड, अझ प्रमोसन सुद्धा। ए नेपाली भेडा हो, झिकौँ के दिमागबाट गु झिकौँ। त्यो पखाला लाग्ने, झाडो पखाला लाग्ने औषधि खाएर त्यसलाई पखालिदिउँ के। अब त अलिकति बनौँ न हो हामी पनि, जहिले अर्काको देश। अब बच्चा जन्मिनु पाएको छैन हो, यसको लागि अब यो कता भन्छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान पढ्न भन्छ। अब यसको लागि पैसा कमाउनु पर्यो। हाम्रो सोचै त्यो हो कि अर्काको देशमा जान्छ, अर्काको देशमा काम गर्छ, अनि यो यस्तै हो। अनि स्टुडेन्ट भिजा भन्छ, स्टुडेन्ट भिजा के स्टुडेन्ट भिजा हाम्रो लागि?
नेपालमा मात्रै स्टुडेन्ट भिजा जम्मै काम गर्न आउने हो, त्यो वर्किङ भिजा नभएर अर्काको देशमा स्टुडेन्टमा छिर्ने अनि वर्किङ गर्ने, जम्मै काम गर्न आउने हो 25-30 लाख खर्च गरेर। यदि यही व्यवस्था हाम्रो देशमा भएको भए, अलिकति ढङ्गको व्यवस्था बनाएर चलाएको भए आजको दिन होइन नेपाल कहाँबाट कहाँ पुगिसक्थ्यो क्या। विडम्बना छ हौ, विडम्बना। आजको दिनमा अब बाउ कतारमा हुन्छ, दुबईमा हुन्छ, साउदीमा हुन्छ, छोराछोरी अस्ट्रेलिया हुन्छ, क्यानाडा हुन्छ, जापान हुन्छ, कोरिया हुन्छ, इभन साउदी मलेसियातिर हुन्छ के। अनि घरमा आमा एक्लै हुन्छ के। छोरा कता, छोरी कता, बाउ कता, आमा कता। के हाम्रो जिन्दगी नै यस्तै हो सधैँ नेपालीको जिन्दगी? एकैचोटि बुढेसकालमा मात्र भेट्ने, त्यही पनि सहारा भनेको त्यही बुढा र बुढी, बालबच्चा चाहिँ छैन सहारा। सधैँ अर्काकै देशमा ओहो चिन्ता गरेर बस्नुपर्ने। म त घर गयो भने त घरमा त कमाउने कोही छैन भन्ने त्यही बस्ने। अलिकति बनाऊ न हौ, बनाऊ, देशलाई बनाउन खोज, जनताहरू पनि देशलाई उक्साउन खोज। अब त अति भयो, बाउ कता छ, आमा कता छ, छोराछोरी कता छ, नाता नातिना कता छ। अरू देशको कहिले देखाएको छ यसरी? कति खुसीका साथ बसेको छ यार। हेल्थमा हेर अर्काको देशमा, एजुकेसनमा हेर, ट्रान्सपोर्टेसनमा हेर, फेसिलिटीमा हेर। हामीले त्यही हिसाबले त खोजेको त छैन नि त हाम्रो देशमा। हामीलाई यस्तै चाहिन्छ, युरोप जस्तै चाहिन्छ, हामीले खोजेको छैन नि त। हामी जस्तोमा भए पनि हामी रमाउने नेपाली हो के। बस हाम्रो लागि चाहिँ यो बाध्यता नबनाइदिनु के। अर्काको देशमा गयो, बुढेसकालसम्म काम गर्यो, मर्ने बेलामा मात्र नेपाल, मर्ने बेला मात्र नेपाल। किनभने हामी पनि नेपाली हो, हामीलाई पनि नेपालमा आउने रहर हुन्छ, नेपालमा हिँड्ने रहर हुन्छ, आफ्नो परिवारसँग बस्ने रहर हुन्छ, आफ्नो परिवारसँग हाँस्ने रहर हुन्छ, आफ्नो परिवारसँग रुने रहर हुन्छ, दुःख सुख आफ्नो परिवारसँग काट्ने रहर हुन्छ। तर त्यो आज त्यो पनि छैन हौ। फोन गर्ने कसरी गर्ने, बोल्ने कसरी? अब त भयो भयो भयो, इनफ is enough भन्छ नि, इनफै भयो कि, इनफ हो क्या, इनफ। हामीलाई नि त्यो हक देऊ न, हक। तिमीहरू मात्र रमाउने आफ्नो परिवारसँग, तिमीहरू मात्र हाँस्ने, तिमीहरू मात्र खुसी हुने, तिमीहरूको मात्र खुसीको दिन आउँछ। हामी सधैँ दुःखै गर्ने अर्काको देशमा, अनि हामीले दुःख गर्ने अनि तिमीहरूलाई पालिदिने, तिमीहरूको घर बनाइदिने, तिमीहरूको परिवार हेरिदिने, तिमीहरूको बच्चाहरूलाई फरेन पठाउने भ्याकेसनमा, तिमीहरूको बच्चाहरूलाई हामीले कति ठाउँमा पुल गएको छैन, कति ठाउँमा रोड गएको छैन, कति ठाउँमा के भएको छैन, कति ठाउँमा हस्पिटल छैन, कति ठाउँमा स्कुल छैन, कति ठाउँमा शिक्षा छैन, कति ठाउँमा सवारी साधन पुगेको छैन, कति ठाउँमा हिँड्ने पैदल यात्रा पुगेको छैन। खुसी लाग्थ्यो क्या, ओहो म नेपाली हुँ है भन्नलाई। अझै पनि खुसी लाग्छ के म नेपाली हुँ भन्नलाई। दुखीलाई सधैँ दुखी बनाउने, सुखीलाई सधैँ खुसी बनाउने कस्तो खालको सरकार आयो हाम्रो नेपालमा। म योभन्दा धेरै चाहिँ केही बोल्न चाहिनँ होइन।